आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईहरू फिल्मी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। यदि तपाईहरूलाई हाम्रा रिपोर्टहरू मन परिरहेका छन् भने हाम्रो युट्युब च्यानल फिल्मी अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दार्चुला अपी हिमाल गाउँपालिका दिपेन्द्र महता 8 दिन अघि भारत प्रस्थान गरेका थिए। कोरोनाको हल्ला त सुनेका थिए, सात समुद्र पारीको हावा महाकालीसम्म पुग्ला भनेर उनले चिताएका थिएनन्। अचानक नजिकका आफन्त बिरामी परे। दार्चुला जिल्ला अस्पतालको उपचारप्रति उनीहरूलाई उति भरोसा भएन। उपचार गाँसका लागि पिता पुर्खा भारतकै भर पर्नु परेको थियो। उनी पनि आफन्त लिएर उतै हानिए। भरतपुरमा पुग्दा नपुग्दै कोरोनाको कहरले छोपिहाल्यो। बाह्रखरीको सम्पर्कमा आएका दिलेन्द्र आफ्नो व्यथा सुनाउँछन्। राम्रोसँग जाँच गराउनै पाइएन। बसेको ठाउँमा नेपाली भन्न साथ हामीलाई अशब्द बोल्ने, तिमीहरूकै देश जाओ भनेर गालीगलौज गर्न थाले। भारतीय नागरिकको अपमान दुर्वचन सहन नसकेपछि उपचार नगरी उनीहरू आफ्नै देश फर्कन थाले। विडम्बना, भारतले 21 दिन लकडाउनको घोषणा गर्यो। यातायातका साधन पाइएन। आफ्नै नागरिक हुन्थे भने भारतले व्यवस्थापन पनि गर्दो रहेछ, गाडी घोडा खोजिदिँदो रहेछ। अन्तिम अवस्थामा आफ्नै देश फर्कने रहर हुँदो रहेछ। भारतमा ज्यालादारी मजदुरी गर्ने दार्चुला बैतडी घर भएकाहरू झिटीगुन्टा बोकेर पैदलै घर पुग्ने अठोटमा लागे। दिलेन्द्र सुनाउँछन्। दिलेन्द्रले पनि पिथौरागढ भन्दा टाढाबाट दार्चुला सीमावर्ती इलाका दार्चुला आइपुगे। 2 दिन पैदल हिँडेर भोकै अनिँदै म त 2 दिन मात्रै पैदल हिँडे। कति नेपाली त 5 दिनदेखि चिउरा भुजियाको भरमा हिँडेर दार्चुला आइपुगेका छन्। कति थकानले, कति रोगले, शोकले गलितम छन्। दिलेन्द्र पीडा उकल्छन्। दार्चुला आइपुगेपछि सरकारले देशभित्र न देला भन्ने आशा थियो। उनीहरूको सीमासम्म आइपुगेका नेपालीहरूलाई अलपत्र पर्न दिँदैनौँ भनेर सरकारले पटक पटक भनेको छ भनेर नेपालतिरको खबर पनि सुनेका थिए उनीहरूले। दुःखको कुरा, देश छिर्न प्रतिबन्ध लगाएका रहेछन्। सरकारले हामीलाई दीर्घ रोग बोकेर आएको जस्तो व्यवहार गर्यो, छोइछुटो लाग्लाइज गर्यो। म त कमाउन गएको थिइनँ। भारतमा धेरै मजदुरी गरेर नेपाल पैसा पठाउनेहरू छन्। उनीहरूको पैसा चाहिँ चल्न आउने मिल्ने, उहाँहरूलाई आउन नमिल्ने, उहाँहरूलाई आउन नमिल्ने, यस्तो अन्याय पनि हुन्छ? दिलेन्द्र प्रश्न गर्छन्। नेपालतर्फको ढोका बन्द भएपछि झन्डै 700 नागरिक दार्चुलामै अलपत्र परेका छन्। खलङ्गाका सञ्चारकर्मी पदम बडाका अनुसार सीमा नाकामा अलपत्र परेका नेपालीलाई भारतीय प्रशासनले जवाहर सिंह स्टेडियम, बालुवाकोट महाविद्यालय, जीआईसीको जौलाजीबी र कान्जी हाउसमा व्यवस्थापन त गरेको छ। तर उनीहरूको अवस्था दयनीय छ। धेरैजना एकै कोठामा कोचिनु परेकाले भिडमा संक्रमित रहेछन् पनि फैलिएर भयावह हुने स्थिति छ। बडालका अनुसार जवाहर सिंह स्टेडियममा 325 जना र बालुवाकोट महाविद्यालयमा 60 जना, जौलजीबीमा 110 जना र कान्जी हाउसमा 165 जनालाई बन्दोबस्त गरिएको छ। तर सबै नेपाली त्यहाँ हटाएका छैनन्। हटेका नेपाली महाकालीको किनारमा आफ्नो भूमि परिवार लिएर आँसु बगाइराखेका छन्। कोही बच्चा च्यापेर दिनभरि महाकालीको उचाट लाग्दो बगरमा टोहर्याउँछन्। बेलुका भेटमा कोचिँदै आँसु सिरानी हाल्छन्। दिलेन्द्र सहित 6-7 जनाले शौचालयको छतलाई वासस्थल बनाएका छन्। तलबाट वास्स गन्ध छुट्छ। कोरोना लाग्ला नलाग्ला सरकारको व्यवहारले नै मार्ने भयो। दिलेन्द्र भावुक हुँदै भन्छन्, अलपत्र पर्नेमा केही रोगी वयोवृद्ध पनि छन्। अधिकांश आफ्नै देशमा मर्न पाऊँ भनेर आएका दुखी गरिब छन्। उनीहरूले अहिले महाकालीको किनारमा भोकभोकै छन्। दिलेन्द्र थप पीडा सुनाउँछन्, सीमा आइपुग्दासम्म देश छिर्न पाउनेमा ढुक्क थियौँ। सीमामा आइपुगेपछि पो देख्यौँ सरकार कतिपय निर्दय, क्रूर र अमानवीय हुँदो रहेछ। सीमा क्षेत्रमा अलपत्र बेबारिसे बनाएपछि पीडा खप्न नसकेर आइतबार सोमबार दिनभर जस्तो उनीहरूले नाराबाजी गरे। प्रशासनको कानमा बतास लागेन। सीमामा आइपुगेकालाई व्यवस्थापन गर्छौँ, सीमाकै बिन्दुमा क्वारेन्टाइन गर्छौँ भनेर ठुल्ठुलो गफ गर्ने केन्द्र सरकारले पनि सुने नसुन्ने गर्यो। स्थानीय सरकार प्रशासनले त उनीहरूलाई बेबरीकै व्यवहार गरिहाल्यो। असहाय भएपछि 3 जनाले बाँचे देश पुग्छु, मरे महाकाली बन्छु भनेर नदीमा हाम फाल्न थाले। मृत्युको भेल छिचोल्दै देश छिर्दा नछिर्दा उनीहरू प्रश्नको फन्दामा परिहाले। ती सबै अहिले क्वारेन्टाइनमा छन् कि हिरासतमा दिलेन्द्रलाई थाहा छैन। त्यो देखेपछि अरूको पनि महाकालीमा हेलिटिने आँट आएको छैन। हामी देशभित्र पस्नै नपाउने, परिवारको मुख देख्न नपाउने हो भने हामीलाई परिवारबाट गोली हानेर मारिदिए सरकार, यति पीडा त खप्नै पर्दैन। दिलेन्द्रले यस्तो व्यथा पोख्छन्। पशुशाला स्टेडियममा पशु सरह कोचिएका नेपालीलाई खाना र नास्ताको प्रबन्ध छैन। फोहोर दुर्गम फैलिएकाले कोरोनाभन्दा ठुलो महामारी रूप लिने हो कि भन्ने भय उत्तिकै छ। खानेकुराका नाममा सोमबार एउटा पुरी र थोरै तरकारी पाएका थिए। कतिपय त त्यो पनि भेट्टाएनन्। मङ्गलबार मध्याह्न नहुँदासम्म पनि अवस्था फेरिएको छैन। हामीलाई 14 दिन होइन 28 दिन क्वारेन्टाइन मन्जुर छ। प्रथम कदाचित कोरोना संक्रमण रहेछ भने पनि हामी आफ्नै पैसाले उपचार गर्नेछौँ। घर खेत बेचेर गर्छौँ। यहाँ अलपत्र नेपालीले बरु भारतमा गएर कोइला खानीमा काम गरेका छन्। कुल्ली ज्यामी भएर अपमान सहँदै ढोका पाले लागेर घर परिवार पालेका छन्। रोजगार दे भनेर सरकारको ढोका ढोका चाहेका छैनन्। यी दुखीले उपचार गरिदिने भनेर सरकारलाई भन्ने आउने छैनन्। आफ्नो देशभित्र त छिर्न दे सरकार, भोकै मर्न परे आफ्नै देशभित्र आफ्नै माटोमा मर्छौँ। हामीले 10 गजामै प्राण त्याग्नुपर्छ हो भन्ने त सरकार दिलेन्द्र हात जोडेर सहयोग माग्छन्। दर्शकवृन्द, तपाईहरुले यहाँ तस्बिर पनि देख्न सक्नुहुन्छ। तस्बिरमा नेपालीहरूको हालत यस्तो छ। साँच्चैमा उनीहरूको हालत कस्तो होला? तपाईहरुलाई यसको विषयमा केही भन्नु छ भने हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यदि तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानल फिल्मी अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल घन्टीलाई क्लिक गर्न पनि नबिर्सिनुहोला।